माघ 15 देखि सेवा सुरु गरेको श्रम तथा रोजगार कार्यालय जनकपुरमा सेवाग्राहीले निकै सास्ती खेप्नु परेको छ। पुनः श्रम स्वीकृति लिन जनकपुर पुगेकाहरू हप्ता दिनसम्म कुर्नुपर्ने बाध्यता छ। कसैलाई 7 दिन त कसैलाई 10 दिनसम्मको पालो कुराउन कार्यालयले टोकन दिने गरेको छ। प्रदेश श्रम तथा रोजगार कार्यालय अगाडि सेवाग्राही पालो कुरेर बसिरहेका हुन्छन्, तर श्रम स्वीकृति पाउनै मुस्किल पर्छ। कार्यालयबाट भइरहेको कार्य सम्पादनमा ढिला सुस्ती भएपछि पुनः श्रम स्वीकृति लिन पुग्ने कामदारहरू रातभर कार्यालय अगाडि सडकमै जाग्राम बस्न बाध्य छन्।
वहाँ कहै छै काउंटर एगो तऽ एगो काउंटर तक 10 बजे के टाइम में 11 बजे ला करे। अब एको काउंटर पे एको आदमी काम हुआ के एको आदमी तक नहीं, पूरा लाइने है। एक तो काउंटर नहीं है, श्रम के टाइम दे टोकन लगबे 6 दिन एक हफ्ता लगबे आदमी के टिकट एक्सपायर हो मुश्किल है।
मुख्य समस्या छै अभी आब देखियौ यह जे छै श्रमके जे अथी खुललैए तऽ एहिमे पब्लिकके किछु सुविधा हुअके चाही। टाइमिंग जे होइ छै जे टाइमपर काम भेलै चलि गेलै ठीक है, कैला गाँव दूर दूरसँ आदमी अबै छै।
जनकपुर क्याम्पस चोक स्थित श्रम कार्यालय छेउछाउ अनलाइन फारम भर्ने 2 दर्जन व्यावसायिक काउन्टरले 500 देखि 1000 सम्म लिने गरेका छन्। सर्वसाधारणलाई अनलाइन फारम भर्ने प्रक्रियाको पर्याप्त ज्ञान विभागले गराउन नसकेको फाइदा बिचौलियाले उठाइरहेका छन्।
काम त लागे परी, लेकिन समस्या के काम नहीं जल्दी भऽ रहल छै ने। समस्या से कते देर 8-9 बजे से लाइन लागल, अभी तक कोनो से नहीं।
प्रत्येक दिन सयौंको संख्यामा श्रम स्वीकृतिका लागि पुग्ने भए पनि श्रम तथा रोजगार कार्यालयले 150 जना सेवाग्राहीलाई एउटा मात्र काउन्टरबाट सेवा दिँदै आएको छ। 9 जना मात्र कर्मचारी रहेको श्रम कार्यालय जनकपुरमा मुख्य चुनौती भनेको कर्मचारी अभाव नै रहेको कार्यालयको भनाइ छ।
काम त सबै भइरहेछ। हामीले टोकन डेटमा जतिजनाले बोलाउँछौँ त्यो लगभग सबैलाई त्यो डेटमा सेवा प्राप्त हुन्छ। र खास गरी के हो भने मान्छे बढी छन्, हामीले सेवा दिन सक्ने क्षमता कम छन्। एउटा काउन्टरबाट हामी सेवा प्रवाह गरिरहेका छौँ, त्यो कारणले अलिकति कम्पाइल्ड हुन्छ।
वैदेशिक रोजगारमा जाने अधिकांश नेपाली कामदार प्रदेश 2बाट रहेको तथ्याङ्कले देखाउँछ। कार्य सम्पादन प्रभावकारी नहुँदा र बिचौलियाको चलखेल बढ्दा सेवाग्राहीले सास्ती खेप्नु परेको हो, जसप्रति प्रदेश सरकारको ध्यान जान जरुरी छ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रको रिपोर्ट।